शान्ति सुरक्षाको सवाल मात्रै होइन, केही महत्त्वपूर्ण विषयहरू हुन्छन् समृद्धिसँगै गाँसिएर समृद्धिका लागि चाहिने पूर्वाधारहरूको सन्दर्भमा। संविधानलाई अपनत्वको दायरा विस्तार गर्ने सन्दर्भमा सरकारले नीति तथा कार्यक्रममा कुनै घोषणा गरेको हामीले पाएनौँ, कुनै नीति नै निर्माण गरेको पाएनौँ। जबकि दुईटा परिदृश्य यो सँगैमा गाँसिन्छ। एउटा, सरकारले भर्खरै सीके राउतसँग एउटा सम्झौता गरेको थियो र त्यो सम्झौतालाई कार्यान्वयन गर्दै गर्दा नेपालको संविधानभित्रबाट कुनै विधि प्रक्रियाको खोजी गर्ने हो भने नीति तथा कार्यक्रमले त्यसबारेमा केही बोल्नु गर्दैन। अर्को, मधेस केन्द्रित एउटा दललाई यो सरकारलाई दुई तिहाई पुर्याउँदै गर्दा, सरकारमा ल्याउँदै गर्दा संविधान संशोधन गर्ने भन्ने वचनका साथ ल्याइएको थियो, तर अहिले नीति तथा कार्यक्रम मार्फत संविधानलाई संशोधन गरेर अपनत्वको दायरा विस्तार गर्ने भन्ने सन्दर्भमा सरकारले कुनै नीति निर्माण गरेको हामीले प्राप्त गरेनौँ। हामी जान्दछौँ सङ्घीयतालाई व्यवस्थित ढङ्गले संरचनागत, प्राज्ञिक अन्य व्यवस्थापकीय सम्पादन गर्नुपर्ने दायित्व वर्तमान सरकारको छ। तर बितेको वर्षमा सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा जे कमी कमजोरी भयो होला त्यसलाई परिवर्तन गरेर आगामी वर्षमा सङ्घीयताको कार्य सम्पादन गर्नलाई यो ढङ्गले जानेछौँ भन्ने विषय पनि सरकारले उल्लेख गरेको देखिएन। यो सरकार सामान्य अवस्थाको सरकार, यो सरकार हिंसा र अस्थिरताको बिचको सरकार होइन। त्यसैले अघिल्ला सरकारहरू, चाहे हामीले नेतृत्व गरेका सरकार हुन्, चाहे अरूले नेतृत्व गरेका सरकार हुन्, ती सरकारहरूले जस्तै बिस्तारै बिस्तारै जाने भन्दा नवीन दृष्टिकोणका साथ, नवीन गतिका साथ क्रमभङ्ग गरेर नवीन ढङ्गले एउटा चाहिँ गतिलाई सिर्जना गर्ने सन्दर्भमा नीति तथा कार्यक्रमले कुनै बलियो इच्छा शक्ति, बलियो कार्यक्रम प्रस्तुत गर्न सकेन। कार्य विभाजनको हिसाबले पनि यो भिन्न कार्यक्रम छ। 77 जिल्लामा यो एकसाथ उद्घाटन हुँदैछ 25 गते र उद्घाटन हुँदै गर्दा तपाईँहरूलाई जानकारी गराउँ कि उद्घाटनको कार्यक्रममा नेपाली कांग्रेस पार्टीको केन्द्रीय सभापतिदेखि पदाधिकारीसम्म 7वटा भिन्न प्रदेशमा उहाँहरू उद्घाटनमा सामेल बन्नुहुनेछ। प्रदेश 1मा 14वटा जिल्ला छन्, त्यसमध्येमा प्रदेश 1को सुनसरीमा नेपाली कांग्रेसका केन्द्रीय उपसभापति विजय गच्छदारले सुनसरीको कार्यक्रम उद्घाटन गर्नुहुनेछ। प्रदेश 2मा 8वटा जिल्ला छन्, 8 जिल्लामा प्रतिनिधिहरू जानुहुनेछ। तर प्रदेश 2को धनुषामा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले यसलाई उद्घाटन गर्नुहुनेछ। प्रदेश 3का जिल्लाहरूमा सबैतिर प्रतिनिधिहरू पुग्नु भएको छ, तर प्रदेश 3को काठमाडौँमा सिटी हलमा खास गरी तपाईँहरूलाई निम्तो पनि म गर्न चाहन्छु। 25 गते मध्याह्न 12 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा नेपाली कांग्रेस काठमाडौँको आयोजनामा काठमाडौँको जिल्लाको जागरण अभियान पार्टीका केन्द्रीय सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभागृहमा दिनको 12 बजे उद्घाटन गर्नुहुनेछ। त्यस्तै 4 नम्बर प्रदेश, अहिले जसलाई गण्डकी प्रदेश भनौँ, 4 नम्बर नभनौँ, गण्डकी प्रदेशको पोखरामा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले उद्घाटन गर्नुहुनेछ।